निवर्तमान जेसिसको अध्यक्ष, उज्यालो नेपाल पार्टीको 4 नम्बर क्षेत्रको सांसदको उम्मेद्वार, प्रतिनिधि सभाको सांसदको उम्मेद्वार बन्न सफल हुनुभएको छ। उहाँलाई हार्दिक हार्दिक शुभकामना एवं बधाई दिन चाहन्छु। उहाँ एकदमै कम्पिटेन्ट उम्मेद्वारको रूपमा यस क्षेत्रमा उपस्थिति जनाउनु भएको छ। म उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। उहाँले उज्यालो नेपाल पार्टीलाई नै एउटा नयाँ शक्तिको रूपमा लिएर अगाडि बढ्ने अठोट लिनुभएको छ र उहाँको यो जेसिसले दिएको लिडरसिप स्किल र जेसिसका साथीहरूले जुन किसिमको उहाँलाई